नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु विवाह पञ्चमीको अवसरमा अर्को कथा, सीता स्वयंवरको दिनको कथा। जानकी सीताको स्वयंवरको तयारीमा जनकपुर धाम सहरभरि खुसियाली छाएको थियो। सहरको चारैतिर मंगल वाद्य धुन गुन्जिएको थियो भने पुरा सहरभरि नर्तक नर्तकीहरू आफ्नो कला प्रदर्शन गरिरहेका थिए। राजा जनकको दरबारको प्राङ्गणमा विवाह मण्डप तयार भएको थियो तथा स्वयंवर स्थल सजाइएको थियो। पृथ्वीभरिका राजकुमारहरू त्यहाँ जम्मा भएका थिए। ऋषि विश्वामित्रले अयोध्याका राजकुमारहरू राम र लक्ष्मणलाई पनि लिएर आएको हुँदा अरू राजकुमारहरूलाई जस्तै राम लक्ष्मणको पनि सम्मानका साथ स्वागत गरियो। उनीहरूको लागि पनि स्वयंवर मण्डपमा स्थान छुट्याइएको थियो। राजा र राजकुमार अनि ऋषि मुनिहरूको लागि राखिएका कुर्सीहरू एक मण्डपको वरिपरि गोलाकार रूपमा राखिएका थिए। फूलमालाले सजाइएको मण्डपमा शिवधनु भने राखिएको थिएन, रित्तो नै थियो। सबै आगन्तुकहरू आफ्नो स्थानमा बसेपछि राजश्री जनक आफ्नो सिंहासनबाट उठेर चारैतिर निहाल्दै भने, श्रद्धेय देवता, ऋषिमुनि गण, राजा, राजकुमार र उपस्थित सबै गण्यमान्य अतिथिहरू, हाम्री राजकुमारी सीताको स्वयंवर कक्षमा हजुरहरूलाई स्वागत छ। हाम्री प्यारी राजकुमारी सीतालाई उनी समान योग्य वर खोज्नको लागि आयोजना गरिएको यो कार्यक्रममा राजकुमारी सीताले शिवधनुमा ताँदो चढाउन सक्ने वीरहरू मध्येमा एकजनालाई चुन्नेछिन्। राजकुमारीले छनौट गरेपछि हामीले उनको छनौटको पूर्ण सम्मान गर्नेछौँ। यति भनेर उनले त्यही नजिकै पूर्ण आभूषणमा सजिएकी सीतालाई सम्बोधन गर्दै भने, हे सीते, तिमीले हाम्रो पूजा कोठामा रहेको शिवधनुलाई ल्याएर मण्डपमा राखिदेऊ त ल। सीता आफ्नो आसनबाट उठेर सबैलाई प्रणाम गरिन्। सीताको सुन्दरताले सम्पूर्ण सभास्थल अवाक रह्यो। यस्तो कोमलाङ्गी सुन्दरीले शिवधनु लिएर आउन सक्लिन् भन्ने कुरामा कसैलाई विश्वास नै नभएको जस्तो देखिएको थियो। सीता सभा हलबाट बाहिर निस्कने बित्तिकै त्यहाँका राजकुमारहरू भन्दै थिए, ओहो, यी त स्वर्गकी अप्सरा पनि लजाउने खालकी सुन्दरी पो रहेछन् त। अर्काले शङ्का गरे, यस्तो सुन्दरीको हातमा धनुष त के सुहाउला र खै? अर्का राजकुमार भन्दै थिए, ती कोमल हातले शिवधनु कसरी उचालेर पो ल्याउलिन् खै? यस्तै वार्तालाप चल्दै गर्दा एक्कासी सर्वत्र सुनसान भयो। सियो खसेको पनि आवाज सुनिएला जस्तो सुनसानको बीचमा सीताले आफ्ना दुई हातले अजङ्गको शिवधनु बोकेर सभा हलमा प्रवेश गरिन्। उनले सो धनुलाई सभाको बीचमा बनेको फुलै फुलले सजिएको मण्डपमा लगेर राखिन् अनि आफ्ना दुई पाइला पछाडि सारिन्। त्यसपछि दुई हात जोडेर शिवधनुलाई दण्डवत गरिन् र फर्केर आफ्नो पिताको सामुन्ने पुगेर फेरि दुई हात जोडेर प्रणाम गरिन्। राजा जनकले उनलाई आसन ग्रहण गर्न भने अनि उठे। यो सबै हुँदा सभामा कसैले चुइक्क पनि बोलेको थिएन। राजा जनकले भने, तपाईहरूले देखिहाल्नुभयो, राजकुमारी सीता वीर्य शुल्का हुन्। मै हुँ भन्ने वीरहरूलाई पनि यो धनुषमा ताँदो चढाएर बाण चलाउन हम्मे हम्मे पर्न सक्छ। राजकुमारी सीतासँग विवाह गर्न चाहने वीर पुरुषले कम्तीमा पनि यो धनुषमा ताँदो चढाएर बाण चलाउन सक्नुपर्छ भन्ने हाम्रो शर्त हो। यति भनिसकेपछि कार्यक्रम सुरु गर्नको लागि राजा जनकले इसारा गरे। त्यहाँ उपस्थित वीर राजा र राजकुमारहरूले धनुषमा ताँदो हाल्ने प्रयत्न गर्न सुरु गरे। तर दुःखको कुरा, ती राजा र राजकुमारहरू मध्ये कसैले पनि धनुषलाई उठाउनसम्म पनि सकेनन्। यो देखेर राजा जनक अत्यन्त चिन्तित भएका थिए। उनलाई सीताको लायक कोही पनि रहेनछन् भन्ने कुरामा साह्रै दुःख लाग्यो। त्यतिकैमा ऋषि विश्वामित्रले रामलाई भने, हे राम, कुनै वीरले धनुमा ताँतो चढाउन असमर्थ भएको हुनाले अब हजुरले नै यो कार्य सम्पन्न गर्नु उचित हुनेछ। गुरु विश्वामित्रको यो कुरा सुनेर आफ्नो आसनबाट उठेर रामले गुरुलाई प्रणाम गर्दै भने, जो आज्ञा गुरुवर। राम धनुषको अघिल्तिर पुगेर धनुषलाई प्रणाम गरे र उनले सजिलैसँग एक हातले धनुषलाई उचाले। त्यसपछि ताँदो चढाउन लाग्दा धनुष भाँचिएर तीन टुक्रा भयो। शिवधनुष भाँसिँदा निस्किएको आवाज आकाशमा मेघ गर्जे झैँ भयङ्कर सुनिएको थियो। त्यसको आवाजले सम्पूर्ण सभा नै थर्कमान भयो। त्यहाँ उपस्थित सम्पूर्ण राजा तथा राजकुमारको मुटुमा ढ्याङ्ग्रो ठोकेको जस्तो भयो। यसरी अन्य कसैले पनि उचाल्न पनि नसकेको धनुलाई रामले सजिलै उचालेर भाँचेको देखेर त्यहाँका उपस्थित वीरहरू एकछिन त के गर्ने के गर्ने जस्तो गरेर अलमल्ल भए। त्यसको केही क्षणमा नै केही राजा तथा राजकुमार वीरहरूले आफ्नो अपमान भएको महसुस गरे। एक राजकुमारले ठूलो स्वरमा चिच्याए, रामले ठूलो पाप गरे। पवित्र शिवधनुलाई टुक्रा टुक्रा हुने गरेर भाँच्नु शिवको अपमान हो। त्यस्तै अर्काले कराए, हो हो, यो पवित्र धनुको अपमान हो। अनि अर्का पनि कराउँदै थिए, हे वीरहरू, रामलाई नछोड। यस्तै यस्तै आवाज आउन थालेपछि राजश्री जनक अलमल्ल भए। ऋषि विश्वामित्र पनि आफ्नो आसनबाट उठे। त्यसै समयमा अत्यन्त क्रोधित भएका लक्ष्मण आफ्नो आसनबाट जुरुक्क उठेर धनु खिचेर चेतावनी स्वरमा चिच्याए, दाजु, रामलाई कसैले केही भन्ने होइन। केही भन्नु छ भने मलाई भन्नु, जोरी खोज्ने हो भने मसँग खोज्नु, म एक एकलाई सखा पारिदिनेछु। यसरी त्यहाँको वातावरण नै एक्कासी अत्यन्त तनावग्रस्त भयो। द्वन्द्वको सम्भावना देखेपछि राजश्री जनक र ऋषि विश्वामित्रले अनेक प्रयत्न गरेर सबै वीरहरूलाई शान्त बनाए। रामले शिवधनु उचालेर ताँदो हाल्न लाग्दा भाँचिएको खबर बाहिरिने बित्तिकै सम्पूर्ण मिथिलावासीहरू भने अत्यन्त हर्षित भए। आफ्नी राजकुमारी सीताको लायक व्यक्ति राम नै रहेछन् भन्ने कुराले उनीहरूलाई निकै ठूलो सन्तोष भएको थियो। सबै सडक सडकमा निस्केर नाचगान गर्न थाले, उत्सव मनाउन थाले। यो देखेर अन्य राजा तथा राजकुमारहरू थप चिडिए। त्यसैले ती राजा र राजकुमारहरूले मिथिलावासीलाई अनेकन दुःख दिन थाले। कतिपयले मिथिलामाथि नै आक्रमण गर्न आँटेको भन्ने गुप्त सूचना पाएपछि राजा जनक अत्यन्त चिन्तित भए। उनले देवताहरूसँग रक्षाको लागि निवेदन गरे, हे देवगण, मसँग यति सानो कुरामा छिमेकी राज्यहरूले मिथिलामाथि नै आक्रमण गर्न आँटे। ती सबैले एकसाथ आक्रमण गरे भने सुरक्षाको निम्ति हामीसँग उचित सैनिक शक्ति पनि छैन। उनको यो बिन्तीपछि देवताहरूले जनकलाई अत्यन्त शक्तिशाली चतुराङ्गिणी सेना प्रदान गरे। राजा जनकले देवताहरूको सहयोग पाएको थाहा पाएपछि भने अन्य राज्यहरूले जनकपुरमाथि आक्रमण गर्ने आफ्नो योजना स्थगित गर्न बाध्य भए। सबैसँग उनको सम्बन्ध सुध्रियो अनि यसैबीच रामसँग सीताको विवाह गर्नको लागि चिना भिडाएर सबै कुरा ठिक छ भन्ने निश्चय गरियो र त्यसपछि राजा जनकले यो कुराको जानकारी अयोध्या नरेश दशरथलाई दिनको लागि एक दूतका साथमा पत्र पठाए र सपरिवार जनकपुर आउनको लागि निमन्त्रणा पनि पठाए। अयोध्यामा रामले शिवधनु भाँचेको र जनकपुत्री सीतासँग विवाह गर्न लागेको समाचारले सम्पूर्ण अयोध्यावासीमा खुसी र उल्लासको वातावरण बन्यो। अयोध्याबाट दशरथ लगायत धेरै अयोध्यावासीहरू जनकपुरमा आएपछि राम र सीताको ठूलो भव्यताका साथ विवाह सम्पन्न भयो। विवाहपछि पनि राम र सीता केही दिन मिथिलामा नै बिताए अनि राजा जनक राम, सीता, लक्ष्मण र रुक्मिणी लगायतलाई राजा जनकले सम्मानका साथ विदाई गरे। जनकपुरवासीले पनि सीतालाई भावुक भएर ठूलो सम्मानका साथ विदाई गरे। विदाईको लागि सहरभरि 12 कोस लामो जुलुस, नाचगान र पुष्पद्वारहरू निर्माण गरिएका थिए। यसरी राम सपरिवार अयोध्या फर्कँदै गर्दा ठूलो गर्जनसहित पृथ्वी नै काप्ने गरेर सम्पूर्ण क्षेत्रीहरूको विनाश गर्ने परशुराम आइपुगे। उनको आगमनले सम्पूर्ण वातावरण नै भयभीत भयो। रामको लागि चिन्तित रहेका राजा दशरथले परशुरामको पाउमा परेर कुरा गर्न खोजे, तर अत्यन्त क्रोधित परशुरामले दशरथलाई पूर्ण रूपमा अनादर गर्दै रामको अघिल्तिर पुगेर चिच्याए, ए फुच्चे केटा, त को होस् मेरो गुरुको पुरानो धनुष भाँचेर फुर्ती गर्ने? त्यो त पुरानो मकिएको धनुष थियो, भाँचियो। आँट भए यो वैष्णव धनुषलाई प्रत्याञ्चा चढाएर देखा। यदि नसके म आज तसँग युद्ध गरेर तेरो अन्त्य नगरी छोड्दिन। परशुरामको यस्तो कुरा सुनेर क्रोधित भएका लक्ष्मण राम र परशुरामको बीचमा आएर कराए, हे परशुराम, रामलाई केही गर्नुभन्दा अगाडि मसँग युद्ध गर। रामले विनम्रतापूर्वक लक्ष्मणलाई त्यहाँबाट हटाएर परशुरामको हातबाट वैष्णव धनुष खोसे र आफ्नो बाण त्यसमा प्रत्यञ्चा चढाए। त्यसपछि सोधे, हे परशुराम, यो बाण अब म कसमाथि चलाउँ? रामले सहजै वैष्णव धनुषको प्रयोग गरेको देखेर परशुराम खिस्रिक्क भए। साधारण मानिसले सो धनु प्रयोग गर्नु त परको कुरा, छुँदासम्म पनि भस्म हुन सक्थे। रामको यो क्षमताले परशुरामले राममा विष्णुको अवतार देखे र उनी नतमस्तक भए। परशुरामलाई आफ्नो पूर्वजन्मको पनि ज्ञान भयो र उनले भने, हे हरि, मैले बल्ल हजुरलाई चिने। म पनि हजुरकै एक अंश न हुँ। मलाई यो क्रोधप्रति माफ गरिदिनुहोस्। यसरी उनले रामको प्रदक्षिणा गरेर बिदा मागेर आफ्नो वासस्थान महेन्द्र पर्वततर्फ लागे।
यसरी रामको सीतासँग विवाह भएको दिन मार्ग शुक्ल पञ्चमी तिथिलाई विवाह पञ्चमी भनेर धुमधामका साथ मनाउने प्रचलन चलेको हो र अहिलेसम्म पनि चलि नै रहेको छ। यस दिनमा जनकपुरमा ठूलो मेला पनि लाग्ने गर्दछ। राम र सीताको विवाह सम्बन्धी सम्पूर्ण कार्यक्रम प्रत्येक वर्ष उनीहरूका प्रतिमाहरूलाई राखेर गर्ने प्रचलन रहेको छ। यो विवाह पञ्चमीको अवसरमा प्रस्तुत गरिएको राम र सीताको स्वयंवरको कथा तपाईलाई कस्तो लाग्यो? यसको साथसाथै यसअघि मैले ऋषि विश्वामित्रको मेनकासँगको प्रेम प्रसङ्गको बारेमा कथा प्रस्तुत गरेको थिएँ। त्यस्तै अहिल्याको इन्द्रसँगको प्रेम प्रसङ्गको बारेमा पनि कथा प्रस्तुत गरिसकेको छु भने सीता स्वयंवर भन्दा अगाडि रामले कसरी रामलीला गरेका थिए भन्ने बारेको कथा पनि प्रस्तुत गरिसकेको छु। रामायण कथा निकै नै रोचक छ। यसको संक्षिप्त कथा मैले यसअघि प्रस्तुत गरेको छु। सो कथामा रामायणमा भएका मुख्य मुख्य घटनाहरूको विस्तृत विवरण दिइएको छ। त्यसबाहेक पनि रामायणका छुट्टा छुट्टै कथाहरू म आगामी दिनमा प्रस्तुत गर्दै जानेछु। विवाह पञ्चमीको दिनमा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलकोत्सव, स्वयंवर र विवाह संस्कार आदि कार्यहरू सम्पन्न गर्ने गरिन्छ। पौराणिक मान्यता अनुसार राम मन्दिरमा बाजागाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रंगभूमिमा पुर्याउने गरिन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखेर रंगभूमिमा पुर्याइन्छ। रंगभूमिमा स्वयंवर विधि र परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याउने गरिन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न भएको मानिन्छ। यस अवसरमा निस्किएको भगवानको डोला शोभायात्रामा राज्यका विभिन्न स्थान लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजनहरू पनि जनकपुरमा आइपुग्छन्। रणभूमि मैदानमा वर र वधु पक्षबीच हुने गरेको हाँसो ठट्टाका साथसाथै ठाउँ ठाउँबाट आउने सीता र रामका प्रतीकात्मक झाँकी र लाखौं संख्यामा सम्मिलित हुने भक्तजनहरूले त्यहाँ साँच्चीकै विवाह हुन लागेको जस्तो देखिन्छ। यस दिन भक्तजनहरू बिहान सबेरैदेखि पवित्र सरोवर र नदीमा स्नान गरेर पूजा अर्चना गर्ने गर्दछन्। त्यस अवसरमा भजन कीर्तन, रामलीला, झाँकी र प्रवचनको पनि आयोजना हुने गरेको छ। पहिले पहिले यो महोत्सव एक महिनासम्म भव्य रूपमा मनाउने गरिएकोमा आजकल भने 4 दिन मात्र मनाउने गरिन्छ। यी कथाहरू तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला र यसको साथसाथै विवाह पञ्चमीको तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको दिन शुभ होस्। धन्यवाद।